Hello, good morning, good morning Butwal, good morning everyone. नमस्ते छ्याजलो मेरो युट्युब परिवारलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। आज चाहिँ म बुटवलबाट मेरो भ्लग स्टार्ट गर्दैछु। हिजो हामी बुटवल आइपुग्यो आमा छोरी, अनि अहिले चाहिँ हामी बिहान उठेर खाजासाजा खाएर हामी अहिले रेडी भएको छौँ लुम्बिनी जानको लागि। म चाहिँ नि फर्स्ट टाइम लुम्बिनीको दर्शन गर्न जाँदैछु, बुद्धको बर्थ प्लेस हेर्नको लागि। साथीहरू, हजुरहरू कतिजना गइसक्नुभयो होला, कतिजना जानुभएको छैन होला। ल, गएको नगएकोले मेरो भिडियो मार्फत बुद्ध भगवान्को दर्शन गर्नुहोस् है त। अनि हामी चाहिँ नि अहिले रेडी भइसक्यो। हामी चाहिँ हाम्रै मामासँग जान्छौँ, मामाकै टेम्पोमा। क्या मजा आउने भयो साथीहरू। हामी चाहिँ रेडी भइसक्यौँ सबजना। मामा नि रेडी हुनुभयो, डगीहरू।
बाबु ल ल कान्छी, ल छोरी ल छिटो छिटो नमस्ते।
अबै बिचरा।
नमस्ते नमस्ते नमस्ते।
त्यो त अनलाइनै छ त फेरि। भयो कि उठाइ जाने अरे त जाने अरे।
यहाँ।
भाइकै उठाइदिनु भनिरहेको छु।
सबै केटी केटी, गर्ल्स टिम। बहिनीहरू बस्नुहोस् है। ल ल, आज तिम्रो दिदी, तिम्रो मम्मी सबैले तिमीलाई छोडेर गयो। बाबा बस्नुहोस् है, ग्याङ, लेडिज ग्याङ। त्यहाँनिर छ फेरि। बाई बाई। बु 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 चाहिँ स्कुटरमा जान्छ, हामी चाहिँ नि टेम्पोमा। हजुर, खासमा चाहिँ हामी अटोमा जाने भन्थ्यो हामी, आमा आथे, म, मामा। बहिनी चाहिँ नजाने भन्थ्यो। बहिनी अहिले चाहिँ जाम जाम भनेर कराएर फेरि स्कुटरमा बहिनी र म जान्छौँ। आमा मामा आथे चाहिँ नि अटोमा, हामी चाहिँ स्कुटरमा। हामीले हामीलाई नै शुभयात्रा। यहाँ चाहिँ ठुलो हस्पिटल बन्दै रहेछ सरकारी।
यताबाट नारायणघाट जान्छ, यताबाट भैरवा, कुनौली।
यताबाट नारायणघाट, भैरवा। हामी यतै हो, भैरवातिरै हो जाने।
भैरवा हुँदै जानुपर्छ क्या।
ए अब हाम्रो त्यो एउटा मामाको घर थियो, अब हामीले चिन्दैन। कस्तो राम्रो फुलहरू बाबा, अझ बाह्रमासे फुल के है, कति राम्रो हुन्छ नि। अझै फुल्दैछ नि त बहिनी यो त। अहिले बेसरी हावाहुरी चल्छ, यो फुलहरू बेसरी फुल्छ फेरि। यो मेन ठाउँ हो भैरवाको चोक।
अगाडिको यता।
यता चाहिँ नि एयरपोर्ट जाने नि यतैबाट हो। ए
अहिले चाहिँ आउँछ एयरपोर्ट।
लुम्बिनी गेट, भैरवाको एयरपोर्ट गेट। गाउँबारी के आयो, अटो आयो, अटो।
ल हामी आइपुग्यो, बल्ल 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 बल्ल।
ल ल ल, राइडरै हो मामा।
के खाने भन, के खाने जाउँ त?
कुत के हामी चाहिँ अहिले लुम्बिनी गेट आयौँ साथीहरू। अनि खाना खाने टाइम भयो है। अब नखाइ जाऊँ भन्यो भने त दिनैभरि लाग्छ हामीलाई, फेरि भोक लाग्छ भनेर अब चाहिँ हामी अब यता कता खाना खाएर जान्छौँ। थकाली भान्सा एन्ड तन्दुरी, त्यसमा जान्छौँ। अब हामी खानासाना खाएर जान्छौँ। खै बहिनी, ढुक्का चिलिमले मलाई बिगार्यो माया पिरिमले।
सर्दा सर्दा किचनमै पुग्ला जस्तो छ। दुई जग्गा सरिसक्यो, सर्दा सर्दा भान्सा कोठामै पुग्ला जस्तो छ अब। भात ल्याएन भनेर।
सरेको सरे है।
अझै 10 मिनट लाग्ने भान्सामै पुग्छ।
अझै 10 मिनट ढिलो गऱ्यो भने बाबा होइन। यो हाम्रो खाना आयो।
धेरै देखाएको मनपर्छ।
के रातो रातो माछा खानु पर्यो।
अरू भन्दा नि घिउ के खाने, कति राम्रो क्युट भाँडा घिउको है, चैँ चैँ गर्नै परेन भाँडामा दिसी।
दाल
बाख्राको घिउ हो कि भैँसीको घिउ?
बा यसमा त
बाख्रै बाख्रा धेरै छ कि यहाँ त।
चम्चाले खानु पर्यो।
बत्ती तारा हल्लिएर
यो मटन, मेरो चाहिँ मटन खाना हो।
छेउमा बत्तीको दार राखिदिने।
परेला।
खै हो।
लु खायो है।
सुरु गरौँ।
ए हातले खान्छु हो, धितै मर्दैन।
कोहीले केला पनि, कोहीले केला पनि।
खाइदिए।
ल खायो है मामा, बहिनी, आमा, आथे गरौँ।
ल सुरु गर, सुरु ल। ल सुरु गरौँ।
हामी पनि खायौँ।
घिउको भाँडा
आमाले सुमेर सुन्नु हुन्न रे के हो र?
होइन, यो घिउ हो क्या।
भाँडासित निक्लिन्छ।
ए म त हातले खान्छु, धितै मर्दैन।
भाँडा चाहिँ निल्दिनुपर्छ कि घिउ त। अनि त्यो केटाहरूलाई भन्नुपर्छ, घिउ चाहिँ निल्दै भाँडा त भन्ने।
कसरी आफ्नो त
खोइ कटहर खोइ लाने कुरा र घिउ चाहिँ निल्दै भन्ने।
ए यस्तोमा
कैचले आलुसँग खानु पर्यो। अरू अरू मन्दिरहरूमा गएको भए भोकै जान पर्थ्यो, कस्तो मजा छ बुद्ध भगवान्कोमा चाहिँ पेटभरि खाएर जानु पर्यो।
यहाँ त त्यस्तो छैन, भोलि खानै जाने।
हिन्दू मन्दिरमा त खान पाउँदैन।
पेटमा त पेटको कुरा कसले पनि देख्दैन।
मिठो।
घिउ त मिठो रहेछ,
मिठो रहेछ।
घिउ पनि मिठो रहेछ।
के हो र?
ल लुम्बिनी आएर पनि खाना खाइयो थकाली। अब हामी जान्छौँ। चलो भाइ चलो। लुम्बिनी गेटले हजुरहरूलाई स्वागत गर्दछ। पर्सा। ल जय बुद्ध। हजुरको आँगनमा पाइला टेक्न पाएकोमा म एकदमै खुसी छु। ए यता झन् खुसी हुने पार्टीहरू। उनी चाहिँ पुतली भनेको यही हो है साथीहरू। ए यता नि रहेछ, यता नि रहेछ, कता जाने कन्फ्युज।
अघि उता माथि छ हजुर।
यो लुम्बिनी त यति ठुलो छ अरे, दिनभरिमा नि घुमेर सकिँदैन रे। अब हामी चाहिँ नि मेन मेन पार्ट घुम्ने। ल व्हाइट गुम्बा आयौँ अहिले हामी। यो चाहिँ हाम्रो पोखरामा पनि छ। ओ आमानी कति राम्रो कमल फुल हिलैमा भनेको यो हो कि है? आम्मामामा त हजुर
ए शर्मिला, उषाले एउटा फोटो खिच्यो त तिमी खाले जस्तो हुन्न।
ल आम्मा कति राम्रो फुल हो।
हजुर हो, खिच्दै आएको फोटो।
ओ my God, कस्तो राम्रो फुलेको।
ल फोटो खिच्दै आएको,
फाइनली म यहाँ छु। यति धेरै कमलको फुलै फुलमा
यता फोटो खिच्दैन छ।
फर्स्ट टाइम देखेको मैले यति धेरै कमलको फुल एकै ठाउँमा फुलेको। कस्तो गुड लक मेरो, यो फुल्ने ट्याक्क यो फुल्ने सिजनमा आउन पाएरहेछु। अनि यहाँ पिङ्क र पर्पल पनि फुलेको कि हेर्नु न है। वाउ वाउ, म फुल लभर, प्लान्ट लभरले यस्तो फुल देख्दाखेरि कस्तो भयो होला साथीहरू, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त। I am so happy. मलाई छोडेर गयो साथीहरू, म एकछिन त्यहीँ टोलाइरहेँ। टोलाउने बानी छ साथीहरू फुल देखेपछि क्या नि। यो स्तूपा त हाम्रो पोखरामा पनि छ नि त, त्यही भएर स्तूपा भन्दा नि म चाहिँ फुल अनि अरू फुलहरू भन्दा नि त्यो कमलको फुल त हामीले देख्न पाउन्न नि त सितिमिति। हाम्रो वहाँ रूपतालमा छ अलिअलि भए पनि त्यो यति माथि चाहिँ फुले छैन क्या। अनि यस्तो मिलाएर हेर्नु त, ओ my God. ल जय बुद्ध। यहाँबाट मायादेवी देख्छ अरे। अनि हामी चाहिँ नि आथेर म आमा र बहिनी जान्न अरे, आथेर म चाहिँ नच्छर भाइ बार बार ये दिन नै आएगा। अनि चस्मा लगाएको घर घाम भएर अहिले
ल्याउन पर्दो रहेछ है।
चस्मा Silent please. आम्मा नि यहाँ पनि फुल। नमस्ते नमस्ते दाई, सफा गर्नुभएको? खै आएको थिएँ? मायादेवी ऊ त्यो अलिकति ऊ देखेको।
हो त्यो कसरी बनाएको?
वाउ, म यस्तो राम्रो ठाउँमा आयो भने साथीहरू मेरो बुढालाई सम्झिन्छु। मेरो बुढा घुम्न डुल्न मनै पर्नुहुन्न, म चाहिँ नि फेरि घुम्न डुल्न मन पराउने मान्छे, ठिक अपोजिट छ मेरो बुढा। अनि बुढाबुढी घुमे कस्तो रमाइलो हुन्छ होला होइन त साथीहरू। अनि म मेरो बुढालाई एउटा गीत डेलिकेट गर्न चाहन्छु। मान्छेहरू आयो के, तर म गर्छु होइन। मलाई फुल मन पर्छ, मलाई जुन मन पर्छ, मलाई धुन मन पर्छ, भन तिमी के दिन्छौ? मिस्टर मनोज गुरुङ के दिन्छौ? कमेन्ट गर्नुहोस् ल, के दिनुहुन्छ? ल अब हामी यहाँबाट फेरि जान्छौँ। साथीहरू मलाई यो चाहिँ नि उहाँ पोखरामै भएर त्यति खास लागेन है। म चाहिँ नि अरू चिज भयो, अब मलाई त यति कमलको फुल देख्न पाएँ नि मलाई स्वर्गै तऱ्यो भने जस्तो भयो नि त। कस्तो के हार्ट टु हार्ट कनेक्टेसन भयो मलाई त यो फुलले करेन्ट लाग्यो भने जस्तो भयो। छेउ न आऊ, म फेरि धेरै गीत गाइहाल्छु क्या होइन त। ओ my God, ओह म कति लक्की ठाने कि आफूले आफूलाई यो फुल फुलेको सिजनमा आउन पाएर होइन त। म त एकचोटि फिल गर्छु है कमलको फुललाई छोएर। मेरो तिमीहरूलाई धेरै माया सम्झना है, जुग जुग जियो, सधैँ सबैलाई ह्याप्पी बनाऊ है। ल बाई बाई, नमरी बाँचे कालाले साँचे, फेरि नेक्स्ट टाइम भेटौँला ल कमल। मेरो भाइको नाम कमल हो नि, यो त मेरो भाइ नै हो। मलाई छोडेर जान मनै लान साँच्चीकै, अनेस्टली भनेको साथीहरू, यो कमलको फुल छोडेरै जान मन लागेन। यहीँ संसार रहेछ संसार। ए एक नम्बर गेट, दुई नम्बर गेट है, गेटको गेट।
यताबाट गएर यता आउने।
मेडिटेसन रे कति ठुलो हो। ल
यता किन आएको हो र?
फिल इन the blanks गर्नुपर्ने रहेछ यहाँ पनि। कमलको फुल भइदिएको भए आमा यति ठुलो हुन त यहाँ केही गर्ने होला है। कति ठुलो घन्टी। आम्मा अँ जाऊँ।
कति राम्रो आएको है भयो।
म त त्यहाँ के फुकेछ भनेको नि।
उता देख्नु पर्दैन।
अह म त यताको साइड हेरेँ नि त, यताको साइड हेरेन। यो भित्र जाने चाहिँ नि टिकट लाग्दो रहेछ, अटोलाई 200 रुपियाँ, स्कुटरलाई नलाग्दो रहेछ, अनि नत्र भने हिँड्नु पर्ने।
हामी पहिला हाम्रो होटेलमा आयो होइन।
पहिला हामी यहाँ नआउने त्यो हो के अरे?
राम्रो बनाउनु लाग्छ फेरि होइन।
आमा सिङ्गापुर टेम्पल रहेछ यो त।
त्यो झन् सिङ्गापुर
ए ल सिङ्गापुर पनि आइयो हामी। जय बुद्ध। गुम्बा मन्दिर भनेपछि त्यसै राम्रो है, अनि त्यसमा झन् फुलै फुल भएपछि कस्तो साथीहरू है। हेर्नुहोस् त, ए भगवान्, बेगम बेली चाहिँ नि यति रहेछ कि यति रहेछ कि अरू फुलहरू पनि छ, तर आँखाले झ्याप्प हेर्दा देखिने भनेको बेगम बेली हो नि त फुलेको बेलामा। ल सिङ्गापुर टेम्पल नै घुमियो। हामी पनि टेम्पोमा चढिहालौँ न त भनेर एकैछिन। ओ मामा, यता मैले कोल्टाइदिए जस्तो लाग्यो मलाई त, यता यता कोल्टाइदिए जस्तो लाग्यो कि।
पहिलो भएर
अँ यता यता ढल्किनु भयो।
त्यसलाई फेरि घुमाउनु पर्ने।
चस्मा नलिने साट्ने हो। सुशीला कार्कीवाला चस्मा रे।
चटपटे खाने चटपटे।
यहाँ त गेट बन्द रहेछ।
गेट बन्द।
ठिकै छ, यहीँबाट दर्शन गरे पनि भयो। यो पनि सबै बन्दै रहेछ। कति राम्रोसँग साडी लाएर हिँड्नुभएको। ब्रेक टाइम रहेछ र बन्द रहेछ कि। ल भयो, यति घुमे नि भयो।
हो त्यता गएको थियो क्या हामी त्यतिखेर।
ए बोटिङ गर्ने यो पानी पानी सर।
अँ यहाँ ऊ त माथिबाट आउँथ्यौँ हामी।
अँ ए माथि रहेछ नि त।
यही बाटो हो कि यिनीहरू।
अहिले चाहिँ हामी मायादेवी टेम्पल जाँदैछौँ। वाउ कति राम्रो है। खै त एउटा नि हिँडेको देख्दैन त बहिनी।
उता गइसक्यो होला कि अहिले मान्छे हिँडेन होला क्या अहिले।
हामी चाहिँ हाम्रो साधन भएर बोट चढ्नु परेन। ओहो हो त नि, हाम्रो पारा यस्तै छ है। योभन्दा रमाइलो के होला।
बाबा त झन् के पऱ्यो।
अनि र हामी पो यताबाट छिर्यो। यो बाइकहरू चाहिँ नि राइडरहरूको के के राख्छ होला है बिचराहरू यहाँ।
India to Nepal.
आइ आमा खै कोही कोहीमा त मङ्की पनि झुन्डाइछ। कति धेरै चलाउने हो बोटमा पनि मान्छेहरू। म चाहिँ नि मेन चाहिँ नि लुम्बिनी भन्ने बित्तिकै के सम्झिन्छु भने हेरियो कि आगो जलेको। हेर्नु न, यो चाहिँ नि अचम्मै हो कि है। अहिले त पहिला त जल्थ्यो अरे कि अहिले केले बाल्नु भएको छ है। होइन त, आगो तापामै युट्युब परिवार। पानी पऱ्यो नि मर्दैन रे। ल हेर्नुहोस् है, ल हजुरहरू ताप्नुहोस् त, म पनि ताप्छु।
अघिको गुम्बा हेर न, यति नजिक देखेको।
हजुर अघि हामीले त्यहाँबाट यहाँको भ्यू खिचेको साथीहरू, अहिले यहाँबाट त्यहाँको हेर्नुहोस् त। अझै उताबाट यहाँको भन्दा नि यहाँबाट उहाँको राम्रो देख्दो रहेछ। योभन्दा नि मलाई चाहिँ नि हेऱ्यो कि त युनिक लाग्यो। ओहो बोटिङ त त्यो उसले चलाउनै नपर्दो रहेछ नि त, तुइनको फुन्कोले चलाउनै नपर्दो रहेछ, मेसिनले चलाइदिँदो रहेछ। पारे उटु टु पारे उटु टु टु। ल अब हामी मायादेवी जाँदैछौँ,
मायादेवी जाँदैछ, यहाँको मेन बुद्ध
बुद्ध जन्मेको ठाउँ।
गौतम बुद्ध जन्मिएको ठाउँ।
नन्ने मुन्ने रहेछ नि त यहाँ त, नन्ने मुन्ने। लुम्बिनी क्षेत्रमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल अब यो भित्र त खिच्न दिन्न होला है मामा? अँ क्यामेरा लान दिन्न, ठिकै छ। अब यत्रो बाहिरको नजारा हेर्न पायो। भित्र चाहिँ नि हामी आँखाले खिचेर मनमा सजाउँछौँ, होइन मामा?
हो, एकदम। भित्र चाहिँ पाइलाहरू छ हिँडेको।
जता हेऱ्यो त्यतै राम्रो है। अनि बुद्ध भगवान् जन्मिने ठाउँ नराम्रो हुन्छ त भन्ने जस्तो कुरा भयो। यो लाइटहरू पनि कति राम्रो हो, राति झन् कति राम्रो देख्छ होला, होइन?
टाइल कति राम्रो के होइन?
अँ, सब चिज राम्रो आएको थियो होइन? कसलाई काट्नुपर्छ भनेर रे क्या आएको थिएँ, घाम घाममा हिँडेको म र आएको थिएँ। म त क्याप छ क्या ढल्ने
क्याप लिन पर्ने रहेछ।
यो फुलहरू कति राम्रो फुल हो के, यस्तो मिक्स के फेरि। दिल ने दिल से ये वादा किया, सो जन्म जिऊं तेरे लिए। बाहुबली भाइब्स के। पंछी बोले है क्या, पिया सुन ले चलो, प्यास बढ़ती रहे। ल जुत्ता चप्पल बाहिर, त्यसपछि क्यामेरा बाहिर होला अब।
क्यामेरा नसकेको लिएर हिँड्नु राष्ट्र भए पनि।
ल फाइनली हामी यहाँ आइपुग्यौँ।
अस्ति आउँदा नछिरेको क्या म।
अँ है, अहिले त हामी खाली खुट्टै हिँड्ने हो नि त, खुट्टा पोलेको यस्तो चर्को घाम छ अनि यति चाहिँ नि हाम्रो लागि कसला हो क्या।
मन्दिर आउनु कसैलाई पनि चाहिएन।
यति चाहिँ गर्नै पर्छ।
अब यहाँभित्र चाहिँ शीतल भयो होला हौ।
अँ बसिराख्न पाएँ है।
अहिले यहाँ ऊ चौतारीमा बसौँ न एक एकछिन।
यत्रो भएछ।
हाम्रो यस्तै छ पारा है।
त्यता नि जाने अहिले, त्यता नि गएको हामी।
भित्र बसेर उताबाट निस्किने हो कि?
ल ल हामी चाहिँ अब यहाँभित्र पस्छौँ। यहाँ चाहिँ क्यामेरा लान पाउन्न, खिच्नु पाउन्न, लान त पाउँदो रहेछ। ल बाई बाई। ल तपाईँहरू यहीँबाट दर्शन गर्नुहोस् है। यहाँभित्र मैले मनको क्यामेराले खिचेर ल्याउँछु अनि हजुरहरूलाई सुटुक्क भन्छु है। See you. ल हामी चाहिँ नि यहाँभित्र दर्शन गरेर निस्क्यौँ। सुनको टिका पाएँ साथीहरू मैले, सुनको टिका। मन आनन्द भयो बुद्ध जन्मेको ठाउँ देखेर हिँडेर।
मामा र तिमीहरूतिर घुमेर आइज हामी।
किन कता घुम्ने हो र घुम्दैन? आथु यतै आउँछु के, कस्तो खुट्टा पोलिसक्यो।
खम्बोमा जान नि।
कस्तो खम्बो?
ओ उहाँ यो फलाको घुमेको अनि।
ए सोरी, ए I know, म त बिर्सिएको के मम। ल धार्मिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो, संरक्षण गरौँ। लिसन गाइज लिसन हो।
सिक्का फाल्थ्यो क्या त्यहाँ।
ओ माथि, ए माथि पुऱ्याएर पसलीमा।
अँ। अँ, यसरी फाल्ने रे, फाल्ने।
ए अब कोही छैन पसलमा भने नि।
कति ताती छ।
बस्ने म नि यहाँ अलिकति त दिनु पऱ्यो। अथु कस्तो पोल्यो। ए यहाँ त क्युआर पनि रहेछ नि त मामा। ल अब जाने यतै, यताबाट जाऊँ न, यताबाट अब एक राउन्ड लाएर जाने क्या। ए ल ल ल हाम्रो राउन्डै पुरा हुन्न। अँ यताबाट
आइको जग्गाबाट बस्ने।
ऊ त साइडबाट छैन।
छैन।
ए ल हिँड्नु त्यसो भए। यो पोखरीमा त कछुवै कछुवा।
चामल खान आएको।
मामा टोक्छ यसले। हेलो नमस्ते, हजुरहरूलाई दर्शन नमस्कार छ है मेरो ब्लगमा।
अर्को पनि आयो।
आमामामा आमा कति ठुलो त्यसको पछाडि झन्।
घाम तातेको।
ओ मामा त्यसको पछाडि कति ठुलो हाम फाल्यो नि त। ए टोटो राइज टोटो राइस,
क्रोकोडाइल होइन,
टोटो राइस होइन, टोटो छौँ न त।
क्रोकोडाइल होइन, टोटल
ए
टोटल टोटल।
टोटो राइस होइन त नि बाबु,
उयो त आयो कालो कालो।
यो चाहिँ सानो रहेछ है। हेलो,
माछा यता माछा।
ए अँ माछा नै रहेछ। अलि यो चाहिँ नि यो पोखरी चाहिँ अलि धमिलो भएर क्लियर देखेन क्या। आयो अब त सबै पसी गयो मामा, सबै पस्यो भित्र। ल हिँड्नु भयो, ल हिँड्नु। यो चाहिँ नि भुपू पहिलाको क्या, पहिलाको घरहरू बाँकी भएको होला नि त यति अब होइन, बुद्ध भगवान् खेल्नु भएको ठाउँहरू होला। यो के हो र जस्तो छ, तर यसमा धेरै रहस्य जुडेको छ होइन। ओहो यता त लोधो लोधोको संसार रहेछ नि त। ओहो मामा उफ्रेको फट्याङ्ग्रो झैँ तातो भएर। है ल आम्मा यहाँ कति धेरै अत्तु कति माथि ताते रहेछ। थु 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 खुट्टाको पैतालाको त खालै गयो हाम्रो त, खिच्यो
के अरे
पैतालाको खाला गयो। वा अँ पुरानो घरहरू होला नि है, राजदरबारै होला यो त।
पुरानो घर सबै भत्किएको कति वर्ष पहिलाको होला।
आमा मायादेवीको दरबार।
त्यो टायर भन्दा यो काठ तातिएछ,
अनि साथीहरू अघि चाहिँ नि मैले मेरो बुढाको लागि गीत गाएँ, अब चाहिँ नि म मेरो बुद्ध भगवान्को लागि है एउटा दुई लाइन आनी छिरिङ डोल्पाको गीत। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो मनमा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद। ल यस्तो हो, अब म भगवान्लाई के भन्न चाहन्छु भने मैले जानी अन्जानीमा गरेको हरेक पापहरू, मेरो पापहरू सबै हटिजाओस् है त भगवान्जी। नहटे पनि के गर्न मिल्यो र है, त्यही हो। अब हजुर जस्तो त हामी हजुरको त एउटा टुप्पो पनि बन्न सक्दैनौँ, तर पनि कोसिस गर्छौँ होइन। हामीलाई राम्रो राम्रो सद्बुद्धि दिनुहोला, हामीलाई राम्रो राम्रो बाटो हिँडाउनु होला भगवान्जी, हामी सबैको रक्षा गर्नुहोला है त। सुनको टिका लगाइदिइहाल्नु भयो स्क्याम गरेर,
लाइनमा गएपछि त्यहाँ पछि पछि निक्लिन मिल्ने पो होइन।
हजुरले गर्नुभएको होइन है, फेरि त्यहाँभित्र हो नि, कसले गरेको भने नि थाहा छैन, यतिको त गर्नै पर्छ होइन।
एउटा मन्दिर त्यही मन्दिरमा जानु
यो फलाना फलाना
हाम्रो आमालाई पनि बोकौँ कि मैले?
म पक्दैन, म त फदाल्छु भयो, म त फदाल्छु,
आटोलाई अब मामाले बोक्नु भयो।
म त फदाल्छु।
ओइ my God, हाम्रो आमा त सक्छ है मा, स्ट्रङ गर्ल
गरेर भरे
पहिला दुइटै खुट्टा गर्छ, फेरि उता खाल्टोतिर
जम्पिङ।
ए ल जान्न, यहाँ तल उठ्छ के
गएपछि
है लडी बढी लडी बढी। ल आउनुहोस् बहिनी, कस्तो प्यास लगाइ पोस्टमार्टम पङ्खाको।
ल पोस्टमार्टमै गरेर जाने
ल जय हो लुम्बिनी।
आइजाम यताबाट।
यस्तो राम्रो छ त, सुन्दर शान्त विशाल भनेको यही हो।
भित्र त चोरले पनि नभेट्दो रहेछ।
यो ए यो टाइल तात्तिएर अघि त हामी त भागेको।
टाइलमा पनि तातेछ नि त्यो काठ तातेछ क्या।
अँ त्यो के कति तातिएको हुन्छ नि।
यो काठ टाइल पनि नतातेछ, काठ धेरै तातेछ।
कति राम्रो राम्रो कलर कलरको फुलहरू हो नि यहाँ लुम्बिनीमा। कति राम्रो सबै कलर है बहिनी, हेर न।
हामी
खाने कुल्फी खान्न।
गेट कता र पस्ने?
चप्पल जुत्ता लगाएर छेक्ने दायाँपट्टि आउनु।
वहीँ जानुपर्ने रहेछ।
हेर न योहरू कस्तो राम्रो है।
नजाने अब नजानु भयो त।
सुनौली जाने, सुनौली नि आजै गइजाने।
अँ घुम। अँ घुम, अझै जानु यहाँ घुमिनु त नि ल। यति घुमेर भइगयो तेरो मेन
यो बेल हो, बेल यहाँ हामीले पाएको फर्स्ट टाइम बेल खानु पऱ्यो कस्तो हुँदो रहेछ।
मयादेवी घुम्यो तेरो।
ओहो त्यहाँ कोको टिका लगाउनु पहिलोचोटि खानु त के।
पर्दैन होला नि।
बेलपत्र हामीले भगवान्लाई चढाउने बेलपत्र गुलियो तितो तितो टर्रो टर्रो
अँ अझ राम्रोसँग पाकेको छैन होला।
खाऊ तिमी।
म त खाँदिनँ, मलाई रुचाउँदैन मैले।
अब जानु छ फेरि पनि वान मोर टाइम जय बुद्ध भन्दै हामी फर्कियो।
देख के भाइ कहाँ से।
यो फुल फ्लावर कटिङहरू हेर्नु कस्तो राम्रोसँग up and down up and down गरेर हिमचुली बनाएको। छम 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 तिमीले पाउजू बजाउँदा कस्तो छप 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 पाउजू बजाएर हिँडेको कस्तो मनपर्छ तपाईँहरूलाई? मलाई त कस्तो मनपर्छ भाइ पाउजूको आवाज के। हामी त लाउँदैन नि त, चार्जरै ल्याएन नि त। ल साथीहरू हामी त फर्क्यो अहिले। मेरो त मोबाइलमा पनि चार्ज सकियो, पावर ब्याङ्कमा पनि सकियो, अब मोबाइलै स्विच अफ हुन लाग्यो। अब हामी यहाँबाट उता सुनौली बजारमा जान्छौँ अनि घर गएर भ्लगिङ गर्नु पर्ला। अब चार्जै सिद्धियो त के गर्ने हामीले होइन? उताकोमा जाऊँ।
म त घाममा
ए ल अब लुम्बिनीको अवस्था के सुनौली बजार गएको खिच्न नपाउने भयो, त्यही हो। ए गोप्रो छ नि मेरो त साँच्चै। अहिले चाहिँ हामी सुनौली बजार जाँदैछौँ साथीहरू। साथीहरू हामी सुनौलीको गेट आइपुग्यो। हामी चाहिँ अब यहाँबाट नेपाल सकियो, इन्डियातिर छिर्दियौँ, भारततिर छिर्दियो अब हामी। ए भगवान्,
पिलाइदिन्छ।
भाइहरूले हँसायो नि, हामीले यति सामान किन्यौँ।
हाँ लिनु। ए हमार दादा यी त झुठो परेशान बाटी हैं।
मलाई त मोबाइल पुरानो भएछ, फाल अर्को चेन्ज गर भनिदिन्छ भाइ। ल भैयाहरू बस्नुहोस् है। भैया हँसायो भैयाहरूले, यसरी हँसायो साथीहरू। खै हाम्रो रिक्सा। गली गली में शोर है और फोर भी है। हेलो हेलो हेलो, धन्यवाद। बिचरा यता पनि यता पनि। सुनौली बजार पनि घुमियो साथीहरू, तर मजाले भरपुर मजा चाहिँ लियो है। हाम्रो रिक्सावाला कता हराइगयो? ए भाइजान ल ले चलो हमको भी सुनौली बजार में रिक्सा चढ़ाकर। Excuse me. कस्तो हँसाउने, हामी त अटेर रिक्सामा रहर सामान किनेर हाम्रो त स्कुटर यहाँ छ कि फेरि। हँसाउने भाइ।
होइन, मैले चाहिँ तेलवाला त एउटा यता ल्याइनु हो नि।
बाई बाई सुनौली।
कता कता राखेको
हाम्रो सामान